सत्ताको सङ्घर्ष देखिएको छ त्यहाँनिर, कहाँ पुगेको छ, कसरी टुङ्गिँदैछ?
केपी कौडसँग मेरो लामो सङ्गत छ, उहाँको साथमा रहेर काम पनि गरेको छु। मेरो आफ्नो बुझाइमा उहाँ टाठो बाठो नेता नै हो। उहाँसँग काम गर्नुको पनि एउटा मजा छ। अब यो अहिले एक प्रकारको सङ्घर्ष परिरहेको बेला यसको पनि आफ्नै मजा छ। उहाँले यो जुन एक प्रकारको सचिवालयमा उहाँको अगेन्स्टमा एउटा नेताहरू खडा हुनुभयो, एउटा मोर्चा जस्तो बन्यो, त्यो मोर्चालाई ध्वस्त पार्न आफ्नो हिसाबले एउटा क्षेप्यास्त्र हान्नुभएको हो।
हिजो
हिजोको प्रस्ताव माधव नेपाललाई अर्को अध्यक्ष बनाउने, तेस्रो अध्यक्ष बनाउने, वामदेव गौतमलाई प्रधानमन्त्री बनाउने।
तेस्रो अध्यक्ष,
अब मेरो जानकारीमा आएसम्म माधव नेपाललाई त्यो प्रस्ताव मन्जुर छैन। आफू तेस्रो अध्यक्ष हुने कुरा उहाँले मान्नुहुन्छ भन्ने मलाई लाग्दैन।
ओके,
अब वामदेवजीको कुरो म जान्दिनँ, तर हिजो वामदेव कौडले बैठकमा राम्रै कुरा बोल्नुभयो अरे कि मलाई प्रधानमन्त्री बनाउने हो भने पहिला तपाईँले राजीनामा गर्नुहोस् अनि त्यो कसलाई बनाउने कमिटीले निर्णय गर्छ भनेर। प्रस्ताव त रमाइलो छ, रोचक छ कि तपाईँले भन्नुहोस्, अहिलेको अवस्थामा वामदेव गौतम प्रधानमन्त्रीमा छिर्ने कुनै संवैधानिक ढोका देखिँदैन राजनीतिक रूपले। उहाँलाई राष्ट्रिय सभाको सदस्य बन्न पनि स्वयं प्रधानमन्त्रीज्यूले रोक्नुभएको हो, रोकिराख्नु भएको छ।
रोकिराख्नु भएको छ।
अब राष्ट्रिय सभाको सदस्य प्रधानमन्त्री बन्ने संवैधानिक प्रावधान छैन, प्रतिनिधि सभाको सदस्य निर्वाचित हुनुपर्छ। उहाँले थायी कमिटीको बैठकमा पटक पटक के माग गर्नुभयो भने मलाई बर्दियामा निर्वाचन हराउनेहरूलाई कारवाही गर्नुपर्छ भनेर मैले पार्टी अध्यक्ष र प्रधानमन्त्रीलाई भने, तर तिनीहरूलाई त झन् जिम्मेदारी दियो, प्रमोसन गरियो, त्यसैले त्यो कारवाही हुनु पऱ्यो, मेरो विरुद्धमा लाग्नेहरूलाई भनेर उहाँले पटक पटक उठाउनु भयो, त्यो माग सुनवाई भएन। अब उहाँ प्रधानमन्त्री बन्ने कहिले, राजीनामा कहिले दिने भन्दा कोरोना सकेपछि। यो कोरोना कहिले सकिन्छ? लकडाउन पछि भने हो कि कोरोना नै निर्मूल भएपछि भने हो? यो बडा रमाइलो प्रस्ताव छ। त्यसपछि ल वामदेव गौतमलाई प्रस्ताव प्रधानमन्त्री बनाउने, मलाई वामदेव गौतम प्रधानमन्त्री बन्ने कुरामा मेरो कुनै आपत्ति छैन, मेरो पनि समर्थन छ। तर बन्नु चाहिँ कसरी हुन्छ भन्दाखेरि प्रतिनिधि सभाको सदस्य पनि हुनुहुन्न उहाँ, राष्ट्रिय सभाको सदस्य पनि हुनुहुन्न।
दुवै ठाउँमा हुनुहुन्न।
उहाँलाई लैजान उपनिर्वाचन गर्नु पर्यो। उपनिर्वाचन गर्नुको लागि प्रतिनिधि सभा कुनै सिट खाली पनि छैन। अब सबभन्दा पहिला त त्यो सिट खाली गराउनु पर्यो। त्यो सिट खाली गराएर उहाँलाई उपनिर्वाचन लडाउनुको लागि उहाँले पनि प्रयत्न गर्नुभयो, खाली गर्ने मान्छे भेट्दैनन्, ठाउँ भेटेन। पोखरा एउटा रविन्द्रजीको देहावसानपछि भएको थियो, त्यहाँ गएर लड्नुहोस् भन्दा उहाँले मान्नु भएन, सबै हिसाब गर्नु, त्यहाँ मलाई हराउँछन् भन्ने विश्लेषण भयो। म लड्नुभन्दा अगाडि मलाई त्यहाँ हराउनेहरू पुगिसक्यो भन्नु पऱ्यो उहाँले। अब त्यो सिट खाली कहिले गर्ने, सिट खाली गरेपछि निर्वाचन आयोगले कहिले मिति तोक्ने उपनिर्वाचनको, अनि त्यो उपनिर्वाचनमा उहाँले फेरि उहाँलाई जसले हराए फेरि तिनले जिताउने हुन् कि होइनन् भन्दाखेरि यो त 2-3 वर्ष त्यत्तिकै जान्छ।
अनि यो क्षेप्यास्त्र तपाईँकै भाषामा प्रधानमन्त्रीजीले किन प्रहार गर्नुभयो? जो उहाँको इतर पक्ष एकजुट भएको छ अहिले, त्यसलाई तितर बितर पार्न फुटाइदिन?
त्यसलाई विभाजन गर्न, त्यहाँ विभाजन गरेर कमसेकम होइन यो प्रस्तावले चाहिँ माधव नेपाल र वामदेव गौतम पग्लिहाल्नुहुन्छ कि भन्ने उहाँलाई लागेको जस्तो लाग्छ। माधव नेपाल त यो प्रस्ताव यो मलाई खुइल्याउने प्रस्ताव हो, यो म तेस्रो अध्यक्ष हुन जान्न भन्ने उहाँको प्रश्न अडान छ। वामदेव गौडको के छ मैले कुरा गर्न पाएको छैन। त्यसैले मूल कुरा भनेको मेरो नेता पनि हो, मैले भने नि केपी ओलीसँग काम गर्न पनि एउटा चाहिँ खुला खुलस्त रमाइलो एउटा काम गर्न सकिने नेता हो। तर मैले के भन्छ भने यो केही यो 1-1.5 वर्ष यताको म उहाँको गतिविधि हेर्दा मलाई अमर गुरुङको एउटा गीत याद आउँछ, कहीँ आफ्नै भुमरीमा आफै पर्यो कि भनेर भन्ने गीत छ नि। यो अहिले जुन भुमरीमा उहाँ पर्नुभएको छ यो उहाँ आफैले सिर्जना गरेको भुमरी हो।
अब रघुजी, यहाँनिर चाहिँ हिजोको सचिवालय बैठकमा पनि प्रष्टसँग उहाँको राजीनामाको माग गर्नुभयो केही सचिवालय सदस्यहरूले, तर हो 5जनाले, 4जना यता हुनुहुन्छ, 5जना उता हुनुहुन्छ।
पाँचजनाले बहुमतले
तर यो स्थिति त पहिला त थिएन नि। जब अध्यादेश जारी गर्नुभएको थियो फिर्ता लिनुभयो, तर अध्यादेश ल्याउनेको उद्देश्य के हो यो विषयमा छलफल गरौँ, यसको बारेमा पार्टीमा जवाब दिनुहोला भनेर स्थायी कमिटीको बैठक ढाक्ने, तर त्यसलाई चाहिँ स्थिति यसरी पकाउँदै लग्यो कि सिधै डाइरेक्ट नै राजीनामा माग्नेसम्म किन पुगेको फेरि
होइन। म तपाईँले के भन्नु भन्दाखेरि नि पानी उम्लेको देखिन्छ 100 डिग्री सेन्टिग्रेडमा पुगेपछि होइन, तर पानी एकैचोटि त उम्लिँदैन नि।
हो?
यो पार्टीभित्र व्याप्त उहाँको आफ्नो व्यक्तिगत कार्यशैली, नेताहरूलाई लडाउने, अपमानित गर्ने होइन, त्यहाँ गएर आउने नेताहरूले पटक पटक भन्नुहुन्थ्यो सचिवालयको नेताहरूले त्यो बालुवाटार प्रधानमन्त्री निवास भन्दा नि हाम्रो अपमान गर्ने ठाउँ भयो हुन थाल्यो भनेर गुनासो गर्नुहुन्थ्यो कि मसँग।
हिजो पुष्पकमल दाहाल प्रचण्डजीले पनि त्यो सङ्केत गर्नुभयो होइन, प्रत्यक्ष यो बसाइको रोह नै मिलेन।
मैले त्यही भनेको भन्दाखेरि मैले अहिले एउटा पङ्क्ति भने नि, आफैले सिर्जना गरेको भुमरीमा वास्तवमा उहाँ पर्नुभएको। यो पार्टीलाई उहाँको अगाडि स्वर्णिम अवसर थियो। मैले भन्ने गरेको छु, राणाका श्रीतिन महाराजहरूले पाएको जस्तो फ्री ह्यान्ड पाउनुभएको उहाँले मजाले 5 वर्ष सबै नेताहरूलाई उनीहरूको भावनालाई सम्मान गर्दै पार्टीलाई एकताबद्ध बनाएर लानुपर्ने स्वर्णिम अवसर थियो। दुर्भाग्य लाग्छ मलाई त, मन पनि रुन्छ कि नेकपाले यो अवसर गुमाउँदैछ, यो भुमरीमा हामी फसिरहेछौँ। यो उहाँले सिर्जना गरेको भुमरी हो।
अनि चाहिँ
त्यसैले यो भुमरीबाट निस्किने उपाय भनेको यो भुमरीबाट निस्किन उहाँ तयार हुनुपर्छ।
अब सिधा बताइदिनुहोस्, आज धेरै दर्शकले हेरिरहनु भएको छ, सिधै उहाँलाई राजीनामा माग्न पर्नुको कारण चाहिँ यही अध्यादेश मात्रै थियो कि त्यो पछाडि अरू अरू कारण पनि जोड्ने? तपाईँले फेरि पनि सङ्केत गर्नुभएको छ 100 डिग्रीसम्म उम्लिँदै आउनलाई तात्दै जानुपर्छ भनेर।
होइन, दुईवटा कुरा है। मैले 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 सार्वजनिक रूपबाट उहाँलाई राजीनामा गर्नुहोस् भनेको छैन। मैले के भनेको छु भने थायी कमिटीको बैठक हो माग्नुभयो, त्यो थायी कमिटीको बैठक राखौँ।
तपाईँ नभने पनि सचिवालय सदस्यमा शीर्ष नेताले मागेको स्थिति त भयो त।
मेरो अहिले पनि प्रश्न भनाइ छ, अब प्रधानमन्त्री हुनुभएको छ, आफ्नो हाम्रो पनि नेताको उहाँको पनि मान सम्मानको ख्याल गर्नुपर्छ। उहाँले हामीलाई कन्भिन्स गर्नुहोस् न त थायी कमिटीको बैठकमा। थायी कमिटीको बैठकमा उहाँले हामीलाई कन्भिन्स गर्नु भने चलाउनुहोस् प्रधानमन्त्री, तर कन्भिन्स गर्न सक्नु भएन भने त्यो सारा समस्या जुन थुप्रेर बसेका समस्याहरू छन्, आजको मितिमा सरकार अलोकप्रिय भएको छ, पार्टी गतिहीन छ, यसको जिम्मा कसले लिने? मैले लिने हो। ल, थायी कमिटीको सदस्यको हैसियतले मैले मेरो भागमा जति पर्छ म लिन तयार छु, तर यसको निर्णायक त मुख्य पहिलो नेता प्रधानमन्त्री पार्टीको अध्यक्ष भएको हैसियतमा त उहाँकै भागमा पर्छ नि। हो, यो विषयमा एजेन्डा वाइज छलफल गरौँ। यो पदको लडाइँ नै होइन, माधव नेपाललाई प्रधानमन्त्री वा पार्टी अध्यक्ष बनाउने लडाइँ होइन। यो पार्टीमा विधि पद्धति स्थापित गरौँ, एक व्यक्ति एक पदको मान्यतालाई अगाडि बढाउँ, विधानको स्पिरिट अनुसार पार्टी चलाउँ, यो पदको लडाइँ होइन। त्यसैले हाम्रो लडाइँ त होइन।
त्यो पदको लडाइँ होइन भने चाहिँ राजीनामा किन मागिरहेको त फेरि?
अब राजीनामा त के भने तपाईँलाई एउटा दायित्व दिइन्छ। मैले भने मैले राजीनामा मागेको छैन, तपाईँलाई फेरि पनि भनिरहेको छु, म जे भने आफ्नो कुरा थायी कमिटीको बैठकमा भन्छु। तर तपाईँले एउटा जुन ठाउँमा तपाईँलाई पुर्याइएको हो त्यहाँबाट एक्सपेक्ट गरिएको हुन्छ, पुर्याउने संस्थाले नेकपाले उहाँबाट एक्सपेक्ट गरेको थियो पार्टी अध्यक्षको रूपमा, प्रधानमन्त्रीको रूपमा, त्यो एक्सपेक्टेसन पुरा भएको छैन भनेपछि उहाँ मात्र होइन, माधव नेपाल प्रधानमन्त्री भएको भए पनि, प्रचण्ड प्रधानमन्त्री भएको भए पनि पुनर्विचार गर्ने अधिकार नेकपालाई छ,
हुन्छ त्यो पार्टीलाई।
पार्टीलाई यो अधिकार हुन्छ। किनभने सरकार पार्टीको, उहाँलाई प्रधानमन्त्री कसले बनाएको? उहाँलाई प्रधानमन्त्री बनाएको नेकपाले हो। यो विजय कसले पाएको? नेकपाले हो। यो कुनै उहाँको पनि उहाँको निर्णय, उहाँको सेयरको हकमा केपी ओलीको अलिक बढी सेयर होला यो विजय पाउनुमा, तर त्यो त सामूहिक विजय हो, सामूहिक उपलब्धि हो।
अनि यहाँनिर फेरि
त्यसैले सामूहिक उपलब्धिलाई सामूहिक ढङ्गले देश र जनताको हितमा लगाउने कुरामा कमी भयो, पार्टी राम्ररी चल्दै चल्दै। आजको स्थितिमा त हामी पार्टीमा रेकर्ड छैन, को कति सदस्य छ, कुन जिल्लामा कति सदस्य छन् हाम्रा, कहाँ कमिटीहरू कसरी चलिरहेछन्, केही अत्तोपत्तो छैन, मृत प्राय छ पार्टी। यस्तो अवस्थाबाट त पार्टीलाई मुक्त गर्नु पऱ्यो नि।
अनि तपाईँले समस्याको चाङ थुप्रिएको छ भन्नुभएको छ नि, त्यो अरू समस्याहरू के के हुन् त्यो पनि जानौँ न, सबै जनताले जान्न पाउन।
होइन, समस्या थुप्रो छन्, होइन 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 होइन
अब बाहिरबाट हेर्दा तपाईँले अध्यादेश मात्रै भनिदिनुहुन्छ, तर भित्र भुमरी चाहिँ ठुलो नाचिरहेछ।
समस्या त पहिलो कुरा एकीकरण भएको 2 वर्ष भयो, यसको केन्द्रीय निकायहरू अझै कम्प्लिट भएको छैन।
ओके, 1 2 3 भनेर बताइदिनुहोस् त, म गर्छु।
एक, यसको केन्द्रीय निकायहरू कम्प्लिट भएको छैन।
1, ओके, के के हुनु पर्यो केन्द्रीय निकायमा कम्प्लिट, सबै जनताले बुझ्ने गरेर।
दुई, होइन सुन्नुहोस्, यसका विभाग के केन्द्रीय हाम्रो जनसङ्गठन छ नि 22वटा, तिनीहरूको एकीकरण कम्प्लिट भएको छैन।
ओके ओके,
कतिपय जनसङ्गठन अहिले पनि दुईवटा छन्। केन्द्रीय विभागहरू गठन भएको छैन। पार्टीका केन्द्रीय निकाय भन्नाले सल्लाहकार परिषद, अनुशासन आयोग, लेखा परीक्षण आयोग, यिनीहरू कुनै कम्प्लिट भएको छैनन्।
त्यो उहाँकै कारणले।
स्वाभाविक रूपमा उहाँ पहिलो अध्यक्ष, उहाँले बैठक राखेर निरन्तर यसमा ध्यान दिन नसकेपछि त अड्केर बसिरहेका छन्, पक्नुहोस् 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 भन्दा भन्दै आज 2 वर्ष भयो पार्टी एकीकरण भएको, 2 वर्ष पुग्न लाग्यो पार्टी एकीकरण कम्प्लिट भएको छैन।
अनि 2 नम्बर
अनि यसको जिम्मा त कसै न कसैले कहीँ न कहीँ त ठोक्यो। त्यसैले मैले के भनेको भन्दाखेरि यो कुरा मैले त पहिलोचोटि उठाएको होइन, सार्वजनिक रूपमा मिडियामा भन्दै आएको छु।
ठिक छ, ठिक छ। 1 नम्बरमा त्यो गठन हुनुपर्ने निकायहरू गठन भएन।
1 नम्बर, 2 नम्बर, 3 नम्बर। अर्को कुरा, सरकारले राम्रो काम पनि गर्यो। पहिलो कालखण्डमा उहाँले गरेको कुरा राम्रै थियो, नाकाबन्दीको विरुद्धमा उहाँको अगुवाईमा हामीले लड्यौँ। दोस्रो कालखण्डमा नि उहाँले खास गरेर चिनसँगको सम्बन्धमा केही महत्त्वपूर्ण फड्कोहरू मार्ने सन्धि सम्झौताहरू गर्नुभएको छ, सहमतिहरू भएका छन्, रेल ल्याउने होइन, नाकाहरू खोल्ने, त्यो महत्त्वपूर्ण छ।
सुधार आयो।
तर त्यो एउटा पाटो, तर जनतालाई डेलिभरी दिने, सुशासन दिने काम त भएन नि। यो बिचमा हेर्नु 70 करोडको भ्रष्टाचारको कुरो आयो, त्यो मन्त्री अहिले पनि उहाँको प्रियपात्र नै देख्छौँ हामी, होइन।
आहा आहा
अब त्यसपछि आएर यो यत्रो काण्ड भइरहेको बेला, कोरोनासँग लडिरहेको बेला ओम्नीको यो घपडाबाजीको कुरा आइरहेछ, त्यसका बारेमा दिनौँ समाचार आइरहेछन्।
आहा।
यसको जिम्मा त कसले लिने त? यो यस्तो कुराहरूको जिम्मा त हामी त लिन सक्दैनौँ नि। तर यस्तो गर्ने छानबिन राम्ररी हुनु पऱ्यो। अब उहाँ के भन्नुहुन्छ, म छानबिन गराउँछु भन्नु पऱ्यो सचिवालयको बैठकमा, बाहिर गर्दा ठिकै छ भनिदिनुहुन्छ, डिफेन्ड गरिदिनुहुन्छ। त्यसैले हामीले के भन्यौँ भन्दाखेरि सुशासन होइन, एक सरकारले सुशासन दिन सकेन, पार्टी गतिहीन भयो, पार्टी क्रियाशील हुन सकेन, सरकारले सुशासन दिन सकेन, सुशासनको अनुभूति गराउन सकेन, जनताले डेलिभरी पाएको फिल गर्न सकेन।
2 नम्बर समस्या यहाँनिर सुशासनको समस्या।
त्यसैले यी विषयहरूमा हामीले आफ्नो कुरा राख्छौँ, उहाँले आफ्नो कुरा राख्दा हाम्रो चित्त बुझाउनु भयो, ठिक छ।
चित्त बुझाउनु भएन भने पनि निकास के हो त्यो उहाँले दिने हो। उहाँलाई कुनै अब
अब तपाईँहरूले स्थायी समितिको बैठक बोलाउँछौँ, बोलाउनुहोस् अनि हामीले यो यो कुराको माग गर्छौँ, यसको जवाफ दिनुहोस्, त्यसपछि चित्त बुझेन भने राजीनामासम्म पनि जान सक्छ भनेर भनिरहँदाखेरि यो स्थितिभन्दा त माथि गयो त स्टेप त। शीर्ष तहमै सचिवालयमै डाइरेक्ट राजीनामा मागेपछि त अब त मुद्दा त धेरै अगाडि बढ्यो नि त।
होइन, म यहाँ नि यो उहाँले राजीनामा गर्नुपर्छ गर्नु पर्दैन म यो सार्वजनिक रूपले भन्न चाहन्न भने, तर शीर्ष नेताले त भन्नुभयो, हामी सचिवालयमा त्यो उठ्यो, स्थायी कमिटीको बैठकमा हामी छलफल गर्छौँ।
तपाईँले नभने पनि शीर्ष नेताले भन्नुभयो भने फेरि पनि म यो दोहोऱ्याउँछु।
हाम्रो मान्यता के हो भने पार्टीको नेता हो, अहिले पनि पहिलो नेता उहाँ हो, प्रधानमन्त्री पार्टी अध्यक्ष हैसियतले उहाँले सहज रूपले निकास दिनुपर्छ। मैले भने नि यो लडाइँ झगडाबाट होइन, संवाद, सहकार्य, सहमतिबाट उहाँले निकास दिनुपर्छ। कि त हामीले कन्भिन्स गर्नुभयो मेरो पार्टी पनि राम्ररी चलेको छ, सरकार पनि राम्रो छ भनेर उहाँले हामीलाई चित्त बुझाउनु हुने सिद्धिको भएन भने त पहिलो नेता भएको हैसियतमा नेताको दायित्व त उहाँको पनि हो नि, यो यसलाई निकास दिने
भनेको माथिको तपाईँहरूको टप लेभलका नेताहरूले चाहिँ चित्त बुझाउनु भएन, बहुमत सदस्य सचिवालयका 5 जनाले, अनि तपाईँहरूले चाहिँ तल चित्त बुझ्ने स्थिति आयो भने चाहिँ उहाँलाई यो प्रश्न उठ्दैन, यो माग उठ्दैन भनेर अब सुहाउँछ। अब तारतम्य त मिल्छ, तालमेल मिल्यो यहाँनिर।
के मिल्यो जस्तो
यो सचिवालयको 5 जना सदस्यहरूले डाइरेक्ट राजीनामा मागिसक्ने, तपाईँहरू तल स्थायी समितिमा बसेर फेरि मात्रै उहाँको धारणा बुझ्छौँ, उहाँले कतिको कन्भिन्स गर्नुहुन्छ भन्ने कुरा
होइन। सचिवालयले गरेको निर्णयलाई स्थायी कमिटीले अस्वीकार गर्न सक्छ, स्थायी कमिटीको निर्णयलाई केन्द्रीय कमिटीले अस्वीकार गर्न सक्छ, होइन?
गर्न सक्छ, त्यो त गर्न सक्छ, गर्न सक्छ।
प्रधानमन्त्रीले स्थायी कमिटीले निर्णय गरेको कुरामा ल एकचोटि केन्द्रीय कमिटीमा जाउँ भन्यो जान सकिन्छ, त्यो अधिकार उहाँलाई छ। त्यसले मैले के भनेको भन्दाखेरि
तर डर त भयो नि त रघुजी, अब यसरी त डर त भयो त। अब सचिवालयमै मेरो राजीनामा मागियो भने चाहिँ स्थायी कमिटीमा राजीनामा मागिँदैन भन्ने त भएन। पार्टीभित्र उहाँ अल्पमतमा हुनुहुन्छ, बहुमतमा हुनुहुन्न, संसदीय दलमै त उहाँलाई अप्ठ्यारो परिरहेछ भनेपछि त्यहाँ जान त गाह्रो त देखियो त स्वाभाविक रूपमा, व्यक्तिगत रूपमा, इन्डिभिजुअल रूपमा उहाँको तर्फबाट हेर्दा।
अब त्यो त होइन, तपाईँ इन्डिभिजुअल रूपमा मात्र होइन, हामीलाई गाह्रो हो नि, हामी पार्टीका सदस्य कार्यकर्ताहरूलाई नै यो स्थिति आउँदाखेरि दुःख लागिरहेछ नि, यसको समाधान के हो, कसरी निकाल्न सकिन्छ भने हाम्रो पनि टाउको खाइरहेछ नि। त्यसैले यो स्थिति आफैमा उत्पन्न हुनु नै दुःखद कुरा हो। जनताले एउटा म्यान्डेट दिएको, स्थिर सरकार चलाऊ, सुशासन देऊ, हाम्रा समस्यालाई सम्बोधन गर, देशको स्वाधीनता र स्वतन्त्रतालाई बलियो बनाऊ, राष्ट्रियतालाई बलियो बनाऊ, जनताका दुःख सुखमा मर्कामा साथ दिने सरकार चाहियो भनिरहेको बेला हामी त्यो अपेक्षामा खरो उत्र्यौँ कि उत्रेनौँ, त्यसको समीक्षा गर्नु पर्यो। 2 वर्ष पनि यो 2 वर्षमा उत्रिया छौँ भन्ने कुरो पुष्टि हुन्छ
भनेपछि यो भित्र भित्र पाक्न चाहिँ धेरै पाकिरहेको रहेछ, असन्तुष्टिको घाउहरू चाहिँ बल्झिरहेको रहेछ, अध्यादेशले ठ्याक्कै हिट गर्ने बेला आइदियो होइन।
थियो नि, होइन? त्यो त होइन, त्यो त के भन्दाखेरि त्यसले टाइम टु टाइम पऱ्यो नि। हेर्नुहोस् त, कोरोनासँग मुलुक लडिरहेको लकडाउनमा मुलुक भयो बेला हामीले आफ्नै सरकारको डिफेन्ड गर्न नपाउनु, आफ्नै सरकारको कामको डिफेन्ड गर्न नपाउनु, त्यसको विपक्षमा रहेको जस्तो अवस्थामा हामी पुग्नु, यो आफैमा दुःखद कुरा होइन। त्यसैले यी सबै कामको समीक्षा हुनु पऱ्यो, यी सबै कुराको समीक्षा हुनु पऱ्यो।
अनि तपाईँको बुझाइमा चाहिँ अध्यादेश के थियो? आफैप्रति लक्षित थियो, आफ्नो पार्टीप्रति नै लक्षित थियो?
अब त्यो त किनभने त्यो अध्यादेश आफैमा लोकतन्त्र विरोधी थियो, लोकतान्त्रिक मूल्य मान्यता विरोधी थियो, त्यसैले भयो।
त्यो त अर्को पाटो, बाहिरबाट हेर्दा त लोकतन्त्र विरोधी भयो,
त्यसैले त्यो आफू आफ्नो पार्टी लक्षित थियो अथवा अरू पार्टी लक्षित थियो, म त्यतातिर जान्न। हामीले यत्रो लडेर बनाएको होइन,
अरू पार्टी लक्षित पनि भइसक्यो, यो पनि नजानुहोस् तपाईँ। तर यति मात्रै प्रश्न, आफूप्रति पनि लक्षित थियो, नेकपाप्रतिको भविष्यप्रति पनि लक्षित थियो,
त्यो चाहिँ त्यो हुन सक्थ्यो, त्यो हुन सक्थ्यो
त्यहाँबाट पनि तपाईँहरूलाई त्रास अलिक बढी भएको हो।
होइन, हुन सक्थ्यो। तर म चाहिँ त्यो चाहिँ कतापट्टि लक्षित थियो भन्ने कुराले भन्दा नि त्यो लोकतान्त्रिक मूल्य मान्यता विरोधी थियो, त्यस कारणले त्यो फिर्ता गरियो, ल्याउनै हुन्थेन। फिर्ता गर्ने कुरा आफ्नो ठाउँमा त ल्याउनै हुन्थेन त्यस्तो प्रस्ताव
ओके, अब अर्को बैठक सचिवालयको बैठक 20 गते बोलाइएको छ, त्यहाँबाट स्थायी कमिटीको बैठकको मिति तय गर्ने भनिएको छ, त्यो सम्भव हुन्छ?
हुन्छ। स्थायी कमिटीको बैठक त बस्नु पऱ्यो नि, स्थायी कमिटीको बैठक
हुन्छ? 20 गतेकै सचिवालयको बैठकले स्थायी कमिटीको बैठकको मिति तय गर्छ।
तोक्छ, अब गर्छ गर्दैन म जान्दिनँ, तर गर्नुपर्छ, हाम्रो आग्रह गर्नुपर्छ भन्ने छ, गर्नु पऱ्यो नि। स्थायी कमिटीको बैठक टारेर त भएन।
अब आयो पदमै कुरा आएर अड्क्यो है। यताबाट हेर्दाखेरि चाहिँ एक व्यक्ति एक पद भन्दै हुनुहुन्छ, एउटै व्यक्तिले 3-4वटा पद लिएको भन्ने कुरा पनि आएको छ, यहाँनिर पनि अड्क्यो। अब यसलाई गाँठो फुकाउने चाहिँ कसरी हुन्छ त त्यसो हो भने? तपाईँहरूको यहाँनिर धारणा के छ त?
होइन, मैले भने नि एक पद एक व्यक्ति अथवा एक व्यक्ति एक पदको मान्यतामा हामी जानुपर्छ, त्यस्तो हामीले स्थायी कमिटीमा लड्दै आएको हो त्यो मान्यतामा। अब प्रधानमन्त्रीज्यूबाट पार्टी अध्यक्ष प्रधानमन्त्री दुवै राम्ररी चलाए भए चिन्ताको विषय थिएन, राम्रो चल्न सकेन। त राम्रो चल्न सकेन भनेर उहाँलाई आरोपित गर्ने, लान्छित गर्ने काम म गर्दिनँ। यो विषयमा हामी स्थायी कमिटीकै बैठकमा छलफल गर्छौँ, निकास उहाँले दिनुपर्छ।
अबको निकास भनेको के हुन्छ त्यसरी बताइदिनुहोस् कि बुझिने गरेर।
होइन, अबको निकास भनेको यो जुन बाहिर आएको छ नि पदहरूको कुरा भने होइन।
स्थायी कमिटीमा तपाईँले उठाउने खोजेको कुराहरू के हुन्छ अब?
अब तपाईँलाई म एउटा फ्याक्ट बताइदिउँ, माधव नेपालले चाहँदा मात्रै पनि दुईवटा प्रदेशका सरकार तुरुन्तै हट्ने स्थितिमा हुन्छ अल्पमतमा परेर। अब त्यसमा माधव नेपाल र प्रचण्डले सामूहिक माने मुभ गर्नु भने त बाँकी छवटै प्रदेशका सरकारमा अब होइन कुनै पनि बेला तलमाथि हुने स्थिति हुन्छ, नभए नि चारवटा प्रदेश त मजाले जान्छ। त्यसैले त्यो प्रस्ताव पनि आएको छ उहाँले, मुख्यमन्त्रीहरू फेरौँ, मन्त्रीमण्डल परिवर्तन गरौँ, तपाईँले भने अरू के के छ मानौँ।
हो।
यो लडाइँ त्यसको होइन, यो लडाइँ पार्टीलाई विधि विधान नियम अन्तर्गत चलाउँ, पार्टीलाई गतिशील बनाउँ, पार्टीलाई क्रियाशील बनाउँ, सरकारले राम्रो काम गर्नुपर्छ भन्ने माने उद्देश्यका साथ भइरहेको यो आन्तरिक सङ्घर्ष हो, राजनीतिक सङ्घर्ष हो,
भनेपछि हिजो प्रधानमन्त्रीको तर्फबाट फालिएको कार्ड वा तपाईँकै भाषामा प्रहार गरिएको क्षेप्यास्त्रले काम गर्दैन।
गर्दैन
बामदेवजी प्रधानमन्त्री बन्ने लाइनतिर पनि जानुहुन्न, माधव नेपालजीले तेस्रो अध्यक्ष बन्ने कुरा पनि हुँदैन,
होइन। बामदेवजी प्रधानमन्त्री बन्ने लाइनतिर जानुहुन्छ जानुहुन्न म भन्न सक्दिनँ। उहाँलाई प्रधानमन्त्री बनाउने बन्नुहुन्छ त्यसमा मेरो समर्थन छ, प्रष्ट दृढताका साथ समर्थन छ।
तर सम्भावना देखिँदैन।
तर म चाहिँ के भन्दाखेरि कल्पना मात्र गरेर त भएन, यथार्थले त्यसलाई के भन्छ भन्दाखेरि यथार्थमा उहाँ निकट भविष्यमा उहाँलाई प्रधानमन्त्री बनाउन अहिले त्यो मान्नुभयो भने पनि म तपाईँलाई भन्छु ल ल बामदेवजीलाई प्रधानमन्त्री बनाउने मानियो, त्यसको बाटो के त?
परिस्थिति छैन, त्यो खालको स्थिति सहज छैन भन्न खोज्नुहुन्छ।
होइन, संविधानले ढोका कहीँ दिएको छ त?
ओके,
उहाँको बठाइ त कति हेर्नुहोस् न, त्यहाँ आज राजीनामा गर्दा भोलि प्रधानमन्त्री तिनजना मान्छे छन्, तिनजना प्रधानमन्त्री प्रतिनिधि सभाको सदस्य छन् नि, ती माधवजी, झलनाथजी, प्रचण्डजी हुनुहुन्छ।
हस्,
उहाँहरू कसैलाई प्रस्ताव गएन, जसलाई बनाउनै सकिँदैन उसलाई प्रस्ताव जान्छ।
र
त्यहाँ मान्छे मैले भनेको छु, म ठट्टा गरेर भन्छु कि माधव कुमार र प्रचण्ड के भन्छ नि, राजनीतिको असली खेलाडी हो केपी ओली, त्यसैले उहाँसँग लड्न बुद्धि पुर्याउनुहोस्, राम्ररी ढङ्ग पुर्याउनुहोस्। मलाई त म यो जे भइरहेछ यसलाई इन्जोय गरिरहेको छु कि दुःख पनि लाग्छ एकातिर, एकातिर यसो हेर्दा यतिको नेता हाम्रो पार्टीमा चाहिन्छ भने कि केपी ओली जतिको उहाँका सर्टेन प्रकारका कुरा छन्।
हस् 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 हस्।
यो हेर्नुहोस् न, उहाँले के भन्दाखेरि कस्तो प्रस्ताव फाल्नु भन्दाखेरि आफूले छोडेको जस्तो पनि छोड्न नपर्ने जस्तो पनि। माधवजीले तेस्रो अध्यक्ष मान्नुहुन्न थाहा छँदैछ, भन्न पाइयो उहाँलाई अध्यक्ष बनाउन खोजेकै हो भनेर। अब मैले प्रधानमन्त्री छोड्छु बामदेवलाई बनाउँछु भनेको मलाई किन कसकस गर्छ भन्न पनि पाइयो।